साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहनेछ र यतिखेर सरकारका 100 दिन पुग्दैछन्। मलाई लाग्छ असार 31 गते विस्तार भएको क्याबिनेटका 100 दिन पुग्दैछन्। यो भित्र दुई ठूला दलहरू नेपाली कंग्रेस र नेकपा एमाले मिलिसकेपछि राजनैतिक स्थायित्वदेखि लिएर विगतमा ओझेलमा परेका कामहरू, जनतालाई डेलिभरी दिने कुराहरूमा र अस्थिरतालाई परास्त गर्नका निम्ति बनेको भनिएको गठबन्धनका काम कारबाही र अहिलेका क्रियाकलापहरू के कस्ता रहे। अझ भनौँ पछिल्लो समय सहकारी प्रकरण निकै पेचिलो ढङ्गले अगाडि बढ्दै आयो। तत्कालीन समयमा प्रतिपक्षमा रहेको नेपाली कंग्रेसले संसदीय छानबिन विशेष समितिको माग गर्यो। करिब 3.5 महिना समितिले आफूले पाएको टीओआर अनुसारको प्रतिवेदन तयार गरेर संसद मार्फत सरकारलाई बुझायो र सरकारले यसलाई कार्यान्वयनको चरणमा ल्याउँदैछ। त्यसमा धेरै व्यक्तिहरूका नाम किटान गरिएका छन्। करिब 29 जना व्यक्तिका नाम किटान गरिएका छन्। 40वटा सहकारीमाथि छानबिन भएको छ। त्यस्ता सयौं सहकारीमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही प्रमाणहरू पेश गरेर समितिले चाहिँ बुझाएको एउटा परिस्थिति छ। तर यो परिस्थितिका बीचमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको पक्राउ प्रकरणपछि रासपाका नेता कार्यकर्ताहरू आन्दोलित छन्। सरकारले पूर्वाग्रही ढङ्गले प्रतिशोध साधेको भन्ने उनीहरूको आरोप रहेको छ। आजको यो दिनमा साँच्चै रवि लामिछानेको पक्राउ प्रकरण र यस भन्दा पछाडि विभिन्न सहकारीमा जोडिएका भनेका र आरोप लागेका कैयन व्यक्तिहरू नेपालमै छन् र कैयन फरारको सूचीमा छन्। उनीहरू कारवाहीको दायरामा आउँछन् कि आउँदैनन्? नेपाली कंग्रेसले अहिलेको यो अवस्थालाई कसरी लिएको छ? हिजो मात्र बस्ने भनेको मन्त्री परिषदको बैठक अचानक आएर स्थगित भयो। अध्यादेश ल्याउने तयारी गरेको नेकपा एमालेलाई नेपाली कंग्रेसले तत्कालका लागि रोकेको भन्ने विषय र प्रसङ्गहरू बाहिर आए। अब चाहिँ सरकार कुन ढङ्गले अगाडि बढ्छ? यिनै पेरिफेरीमा कुराकानी र बहसका निम्ति राजनैतिक विश्लेषक शङ्कर तिवारीलाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा अहिलेको अवस्थामा जसरी यो सहकारी प्रकरण निकै पेचिलो भएर उठ्यो, तपाईँ र मेरो अन्तर्वार्ता केही समय अगाडि, केही महिना अगाडि अन्तर्वार्ता पनि भएको थियो। तपाईँले भन्नुहुन्थ्यो नयाँ आएकाहरू खरे बेलुन फेसबुकबाट आएका हुन्, फेसबुकबाटै बिलाउन सक्छन् भन्ने खालको आशय त्यो बेला थियो। तर अहिले नै फेरि त्यही पार्टीकै सभापति पक्राउपछि तपाईँको र मेरो बहस हुँदैछ। यो पक्राउ प्रकरणलाई कसरी लिनुभएको छ सुरुवातमा?
स्वाभाविक रूपमा संसदीय समिति सहकारी अहिले देशभरि सहकारी एकदम ठुलो सहकारी प्रकरण आम नागरिकहरूको बचत सङ्कलन भएको र उनीहरूले बचत फिर्ता नपाएको यो राष्ट्रिय मुद्दा बनेको हो। यो राष्ट्रिय मुद्दामा संसदले पनि बोल्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले निरन्तर आवाज उठायो र रासोपा लगायत नेकपा एमाले माओवादी सबै संसदमा रहेका सबै मुख्य दलहरूले सहमति गरेर संसदीय छानबिन समिति बनेको हो र त्यसले दिएको प्रतिवेदनको आधारमा सरकार एक्सनमा गएको हो। यसमा केही अन्यथा भएको छैन।
सरकारले त्यो प्रतिवेदन अनुसार त्यसलाई कार्यान्वयनको चरणमा लैजाँदाखेरि सबैभन्दा पहिला पक्राउ पर्नुपर्ने पात्र रहे छविलाल जोशी बन्जाडे, त्यसपछि राजसभाका सभापति रवि लामिछाने। उनीहरू भन्दैछन् आज सरकारले हामी विरुद्ध प्रतिशोध साध्यो। तत्कालीन बेला नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लिएर विभिन्न काण्डमा दाई भाउजूहरूलाई समेत रवि लामिछानेले गृहमन्त्री हुँदा एउटा एक्सनमा जान खोजेका थिए, त्यसको प्रतिशोध स्वरूप चाहिँ यो हो भन्ने उनीहरूको आरोप छ। त्यही हो।
He was just bargaining. उहाँ पहिलोपट्टि उहाँ जहिले पनि हामीले सुरुदेखि नै भनेको चाहिँ यो म परम्परागत भनिएको दलहरूसँग निकट रहे पनि नरहे पनि होइन, जस्तो जुन किसिमले दलहरू नेपाल काङ्ग्रेस होस्, एमाले होस् अथवा माओवादी होस् अथवा राप्रपा होस्, तीभन्दा अलग गर्छु भनेर आएको रासोपा तीभन्दा अझ झुत्ते शैलीमा अगाडि बढेको देखियो। ती दलहरूमा के आवाज उठ्थ्यो भन्दाखेरि कुनै पनि व्यक्ति दोषी देखिएपछि त्यो व्यक्ति स्वनिलम्बनमा जानुपर्छ भन्ने आवाज उठ्थ्यो। अहिले रवि लामिछाने छानबिनको लागि प्रहरीले पक्राउ गरिसक्यो, गिरफ्तार गरिसक्यो, कस्टोडीमा हुनुहुन्छ, जुडिसियल कस्टोडीमा हुनुहुन्छ र उहाँलाई चाहिँ उहाँले आफ्नो सभापतिबाट उहाँ चाहिँ बाहेक हुनुपर्छ छानबिन हुन्जेल भनेर कसैले बोल्न सकेको छैन। त्यहाँ रासोपा मुर्दाहरूको पार्टी जस्तो छ, दासहरूको, भरियाहरूको होइन, त्यो दासहरूको पार्टी जस्तो भएको छ। कसैले पनि त्यहाँ जिउँदो जाग्दो भएर पार्टीको मतसँग होइन,
यो त आरोप लाग्यो हो नि, प्रमाणित त भएको छैन।
उहाँलाई आरोप लागेको छ।
होइन, संसद प्रतिशोध होइन,
त्यही पनि प्रतिशोध साधेर चाहिँ सरकारले दादागिरी शैलीमा सत्ता र शक्तिको दुरुपयोग गरेर रातारात 3 बजे काठमाडौँबाट पोखरा पुर्याइएको छ भन्ने उहाँहरू र प्रतिपक्षी दलहरूको समेत आरोप छ। क्या यो समय सन्दर्भ मिलेन भन्ने छ?
समय सन्दर्भ एउटा अपराधीलाई कारवाही गर्ने कुरा उसले कहिले पनि त्यो कुरा मिलेको छ भनेर भन्दैन, त्यति मात्रै हो। उहाँहरूलाई बहाना चाहिएको छ र उहाँको एटिट्युड के हो भन्दाखेरि अहिले अप्रेन्टाइस नामको एउटा मुभी बनेको छ ट्रम्पको बारेमा। त्यो सिनेमामा ट्रम्पको नीति के हुन्छ भन्दाखेरि उनी त्यो आफूलाई लागेको आफ्नो प्रतिस्पर्धी मतलाई एट्याक एट्याक एट्याक, आक्रमण आक्रमण आक्रमण, त्यसपछि admit nothing and deny everything, कुनै पनि कुरा स्वीकार नगर्ने र सबै कुरा इन्कार गर्ने अनि claim victory and never admit defeat. हामी यत्तिकै हामी विजयी भइसक्यौँ, क्लिन चिट पाइसक्यौँ भनेर भन्ने, अनि अहिले के भन्ने, यो प्रतिशोध भन्ने।
त्यो फिल्ममा छ।
त्यसपछि उहाँहरूको यो रवैया त्यो ट्रम्पको नाममा बनेको सिनेमाको प्रमुख क्यारेक्टरसँग ट्याक्कै मिल्छ।
पूर्वाग्रह होइन यो, अलिकति प्रतिशोध होइन।
पूर्वाग्रह होइन, सदाग्रह हो यो सरकारको।
कसरी सदाग्रह भयो यो?
यो किन सदाग्रह भन्दाखेरि सबभन्दा राजनीति बदल्छु भनेर आएकाहरूलाई चाँडो सफाई लिग, चाँडो ड्यु प्रक्रियामा जाऊ र न्यायालयबाट सफाई लिएर आऊ भनेर सरकारले चाँडो प्रक्रिया चालेको। सरकारले यसमा सरकारलाई रासोपाले, रविले र उहाँको फ्यान क्लबले चाहिँ बधाई दिनुपर्छ।
छानबिनको क्रममा उनी मात्र आउनु पर्ने हो, अरू आउनु पर्दैन छानबिनमा? लामो समयदेखि सहकारी ठगी गरेर बेपत्ता भएका, हराएका, यहीँ खुलेआम भएका व्यक्तिहरू छन् भन्ने छ आरोप।
600 भन्दा ज्यादा मानिसहरूलाई सरकारले गिरफ्तार गरेर कारवाहीको प्रक्रियामा अगाडि बढाएको छ। रवि लामिछाने त्यही 600 मध्येका एक हुन्। रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ परेका पहिलो र अन्तिम व्यक्ति होइनन्। यो सिलसिला जारी छ र केही मानिसहरू फरार छन्, तिनलाई पनि देशभित्र र बाहिर खोज्ने कार्य सरकारले निरन्तर गरिरहेको छ। रवि लामिछाने कुनै एउटा अमुक पार्टीको सभापति भए भन्दैमा, केही समयको लागि गृहमन्त्री भए भन्दैमा उनले विधि र प्रक्रियालाई अब्स्ट्रक्ट गर्न, अवरोध गर्न पाउँदैनन्। र अहिले जानी फकारोले के भनिरहेका छन् भन्दाखेरि रविले र रविको पार्टीले अब्स्ट्रक्सन अफ the justice, न्यायिक प्रक्रियामा अवरोध पुर्याइरहेको छ भनेर भनिरहेका छन्।
भनेपछि धनराज गुरुङजीको नाम आएको छ होइन, सँगसँगै नेपाली कङ्ग्रेसका पार्टी सभापति, उपसभापतिको नाम जोडिएको छ।
बिल्कुल आएको छ हो।
केही दिन अगाडि मात्रै उहाँले एमालेलाई दान गरेका, दानवीर कहलिएका व्यक्ति मिनबहादुर गुरुङजीबाटै 82 लाखको चेक सट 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 विभिन्न मितिमा कानुन मन्त्री पछि लिइसक्नु भएको रहेछ नि त होइन।
91
तर उहाँले अहिले त ऋण भन्नुभएको छ। तर त्योभन्दा अगाडि करिब करिब ज्योति गुरुङका नाममा रहेको तत्कालीन समयको सहकारीको रकममा उहाँले 84 लाख पे गरेको कुरा समितिका एकजना पदाधिकारीले यहाँ बताउनु भएको छ क्या। तर उहाँलाई छानबिन हुनु पर्दैन भन्ने प्रश्न त जायज होला नि होइन आज?
धनराज गुरुङले पनि संसदमै उभिएर संसदको सत्रको अन्तिम दिन, जुन दिन रवि लामिछानेको प्रतिवेदन सरकारलाई पेश गर्दै थियो, संसद समितिले संसदलाई पेश गर्दै थियो, त्यही दिन उहाँले मेरो बारेमा पनि यथाशक्य छानबिन गरेर मलाई चाँडो सफाई या मलाई कारवाही प्रक्रिया अगाडि बढाऊ भनेर भन्नुभएको थियो। त्यो प्रक्रियामा काङ्ग्रेस पनि, काङ्ग्रेसको पदाधिकारीको, काङ्ग्रेस सिङ्गो काङ्ग्रेस एकमत छ, चाँडो सरकारले त्यसमा कारवाही थालोस् र त्यसलाई चाँडो टुङ्गिया पुर्याओस् भन्ने छ। त्यसमा काङ्ग्रेस पनि फर्केको छ।
कारवाही हुन्छ धनराजीलाई?
त्यसबारेमा त्यसमा
दायरामा आउनुहुन्छ उहाँ आरोप आइसके पछाडि?
अध्ययन गरेर छानबिन गरेर उहाँ पनि स्वाभाविक रूपमा अरूलाई जस्तै प्रक्रियामा जानुहुन्छ।
तर आज हेर्नुहोस् न, हिजो नक्कली भुटानी शरणार्थी प्रकरण आउँथ्यो, त्यहाँ पनि धेरै नामहरू आएका थिए बाहिर होइन, तर उहाँहरूलाई सोधपुछ समेत गरिएन। कतै यस्तै हुन्छ कि पुराना दलहरूको र सत्ता र शक्तिको दुरुपयोग हुन्छ कि भन्ने आशंका छ।
3-3 महिना 6-6 3-3 महिना 6-6 महिना गृहमन्त्री बन्दा त्यो काम रोकेको कसले? बार्गेनिङ टिप्स बनाएको कसले हो? रवि लामिछानेले होइन। उहाँ खालि उहाँले पहिला के भन्नुभयो? मेरो नागरिकताको सफाइ देऊ भनेर भन्नुभयो, पासपोर्टको सफाइ देऊ भनेर भन्नुभयो। त्योभन्दा पहिला रवि लामिछानेको तीनटा प्रकरण हामीले उहाँ राजनीतिमा आउनुभन्दा पहिलाको उहाँसँग सँगै काम गरेका एकजना पत्रकारको जुन आत्महत्या दुरुत्सान प्रकरण थियो, एक्ज्याक्टली हुनुहुन्न हो।
शालिग्राम पुरासैनी कुरा गर्नुभएको, उहाँ यो संसारमा हुनुहुन्न अहिले होइन।
उहाँले जानु अगाडि जुन मानिसको मर्नु अगाडिको नोटलाई बडो महत्त्वपूर्ण मानिन्छ, त्यो नोटमा उहाँले जे भन्नुभएको थियो त्यो कुरा अहिले दिन प्रतिदिन सत्य बन्दै गइरहेका छन्। उहाँले भिडलाई उकासेर न्यायालयलाई प्रभावमा पारेर उहाँले त्यसलाई सफाइ लिनुभयो र उहाँ त्यसपछि
यद्यपि त्यो कुरालाई त यो देशको न्यायालयले सफाइ दिइसकेको छ नि त, त्यो उहाँको संलग्नता देखिएन भनिसकेको छ त न्यायालयले।
म त्यही भन्दैछु फेरि, जसरी त्यो भिडको बहकाउमा लागेर न्यायालयले त्यति बेला निर्णय गरेको थियो होइन? अहिले पनि भिड उतारेपछि न्यायालयले झ्याल बाहिर हेरेर निर्णय गर्छ भनेर उहाँले अब्स्ट्रक्सन अफ the process गर्दै हुनुहुन्छ, दबाब बढाउँदै हुनुहुन्छ। त्यो चाहिँ एउटा सुसभ्य सुसंस्कृत राजनीति गर्छु भन्नेहरूले गर्न सुहाउने कुरा होइन।
साँच्चै आज भन्ने हो भने भित्री मनबाट, हृदयबाट सबै कुरा बिर्सेर भन्ने हो भने यो देशमा सहकारीमा सबैभन्दा बढी यदि कारबाहीको दायरामा आउनुपर्छ भने नेकपा एमाले आउनुपर्छ भन्छ, किनभने उसको 70% सहकारीमा लगानी छ, त्यसपछि नेपाली कङ्ग्रेसको केही प्रतिशत लगानी छ। त्यो व्यक्तिहरू खै कहाँ छन् अहिले? 29 जनाको नाम दिएको छ नि होइन समितिले त, फरार छन् नि सबै।
मैले तपाईँलाई सुरुमै भने
जीवी राई पक्राउ पर्न सकेका छैन अहिलेसम्म।
600 मानिसहरूलाई सरकारले पक्राउ गरेको छ, सरकारी कस्टडीमा छन्। त्यसरी नै रवि पनि पक्राउ परेको हो। 600 पछि बाँकीहरू पनि पक्राउ पर्छन्, सरकारले अध्ययन गरिरहेको छ। त्यही भएर तपाईँले बाँकी 599को नाम फरक पर्दै जानुहोस् न, त्यहाँ काङ्ग्रेस छ कि एमाले छ कि राप्रपा छ कि माओवादी छ कि अरू पनि छन्। तपाईँले त्यो 599 पनि गएर खोजी गरौँ न को को छ भनेर। त्यत्तिकै हामी होलसेलमा गएर काङ्ग्रेस एमाले छोडिदिउँ। यहाँ जसले कानुन मिचेको छ, विधि मिचेको छ, त्यो अपराधी हुन्छ, त्यसको कुनै दल हुँदैन, दलले चाहे उसलाई जोगाउन सक्दैन। मैले जानेको त्यो
कङ्ग्रेसका महामन्त्री द्वय आज चुपचाप हुनुहुन्छ, खै कता हुनुहुन्छ उहाँहरू? बोल्नुहुन्न यो मामलामा चाहिँ के हो खास? आफ्नो पार्टीको उपसभापतिले कारवाही हुनुपर्छ कि पर्दैन भनेर कङ्ग्रेसले खै त विज्ञप्ति निकालेको, खै त कङ्ग्रेसले आफ्नो आफ्नो कुरा भनेको बाहिर ल्याएको, सहजीकरण गरिदिएको खै कङ्ग्रेसले?
उहाँहरूले होइन कसैले कोही मान्छे बोलिदियोस् भनेर बोलिराख्ने कुरा हुँदैन। उहाँहरूले आफ्नो कुरा यो सहकारीमा संसदीय छानबिन समिति गठन गर्नुपर्छ, सरकारले न्याय मिच्न प्रमाण लुकाउन लागिरहेको छ, सार्वभौम संसदका प्रतिनिधिले गरेको छानबिनमा निष्पक्ष छानबिन हुन्छ, अध्ययन हुन्छ भनेर त्यसको लागि उहाँहरूले आवाज उठाउनुभयो। आवाज उठाइसकेपछि सरकारले नै, क्याबिनेटले नै त्यसमा चाहिँ प्रक्रिया थाल्नु भनेर प्रधानमन्त्रीले गृहमन्त्रीलाई निर्देशन दिनुभयो। त्यो अनुसार काम अगाडि बढेको छ। अहिले महामन्त्रीहरूले बोल्नुपर्ने केही विषय नै छैन। प्रधानमन्त्रीले क्लियरली भन्नुभएको छ, गृहमन्त्रीले क्लियरली भन्नुभएको छ, काङ्ग्रेसको महामन्त्रीहरूले अहिले बोल्न जरुरी विषय होइन।
तर नेपाली कङ्ग्रेसले आफ्ना कुनै एउटा क्याडरमाथि आरोप लागिसके पछाडि मार्ग प्रशस्त गर्नुपर्छ है छानबिनका लागि भनेर अलिक सहजीकरण,
काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले यो बारेमा धनराज गुरुङमाथि पनि छिटो छानबिन होस् भनेर काङ्ग्रेसका प्रवक्ताले बोलिसक्नु भएको छ।
यसको मतलब यो कार्यान्वयनमा किन आएन त्यसो भए? यो सरकारको कमजोरी हो, यो प्रहरी प्रशासनको कमजोरी हो।
तपाईँले यो बारेमा प्रश्न गृहमन्त्रीलाई र सरकारलाई गर्नुपर्छ, तालुकवाल मन्त्रालयलाई गर्नु पर्यो।
अब अहिले संसदीय छानबिन विशेष समितिले भनेको कुरा यहाँले राम्रोसँग अध्ययन गर्नुभएको छ। त्यो तत्कालीन संयोजक सूर्य थापाजीले बुझाउनु भएको जुन प्रतिवेदन छ त्यसमा सहकारी ठगीको पाटोमा चाहिँ रवि लामिछानेको संलग्नता यतापट्टि यो रकम आएको गएकोमा चाहिँ देखिएन। जब त्यहाँबाट आइसकेपछि गोर्खा मिडिया प्रणालीमा आयो त्यसपछि 65 करोड 59 लाख कति मलाई लाग्छ त्यो पैसाको परिचालनमा चाहिँ उहाँको संलग्नता देखियो भनेर त्यही समितिले बुझाइसकेको एउटा स्थितिमा फेरि सहकारी ठगी मुद्दामा चाहिँ मुद्दा चलाइन्छ, त्यसपछि सङ्गठित अपराधमा मुद्दा चलाइन्छ भन्ने चाहिँ आम उहाँकै शुभेच्छुक र कार्यकर्ताहरूको एउटा भनाइ के छ भने यो जाना जान फसाउन खोजिएको हो यो राजनीति। उनले त अस्ति कस्टडीबाट मलाई लाग्छ अदालतमा उपस्थित हुनुभन्दा अगाडि चाहिँ बाहिरै उहाँले बोल्नुभयो नि त होइन, यो बकाइदा मलाई चाहिँ कामै नलाग्ने बनाउन खोजिरहेको छ यो सरकारले भन्ने उहाँहरूको आशै थियो क्या। सर तपाईँ त लामो समय यहाँको पोलिटिक्स हेरिरहनु भएको छ नि होइन, यो के हो यो चाहिँ यो खास?
उहाँले सुरुदेखि नै पोलिटिक्समा manufacturing of truth, manufacturing of consent र आफ्नो नेरेटिभ आफै खडा गर्न खोज्दै हुनुहुन्छ। र कुनै पनि एउटा प्राकृतिक मानिसको दुईटा हात हुन्छ हो, र त्यो प्रतिवेदनको नि पहिलो पाटो र दोस्रो पाटो छ, दायाँ हात छ बायाँ हात छ। प्रतिवेदनको पनि पहिलो पाटो दोस्रो पाटो छ। उहाँ के गर्दै हुनुहुन्छ, पहिलो पाटो म क्लियर छु, दोस्रो पाटोको जिम्मा लिन्छु भन्नुभएको छ हो।
हो।
र त्यो पूर्ण हुनलाई के हुनुपर्छ, पहिलो पार्ट पनि हुनुपर्छ, दोस्रो पार्ट पनि हुनुपर्छ। दायाँ हात र बायाँ हात दुइटैलाई पूर्ण रूपमा नहेरिकन आधा र अपुरो कुरा गरेर मानिसहरूलाई बराल्न पाइँदैन, मिल्दैन। उहाँले त्यही गरिराख्नु भएको छ। यसबारेमा योभन्दा धेरै के भने समितिले सहकारीमा सुन्नुहोस्, सहकारीमा होइन
तर समितिले त त्यो भन्यो नि त होइन, सहकारीमा उहाँको इन्भल्भमेन्ट देखिएन, रकम ल्याउने कुरामा जीवी राईको मात्रै संलग्नता छ।
समितिले के भन्यो भन्दा पनि सहकारीमा सहकारीको सदस्य नभइकन पैसा निकाल्न मिल्दैन। उहाँले सहकारीको सदस्य नभए कारणले पैसा ननिकालेको हो उहाँको नाममा, त्यसका बावजुद पनि उहाँको फ्रड नाममा गएको छ, कृत्य नागरिकतामा गएको छ हो। यो त साँचो कुरा हो।
सहकारीको सदस्य नभएको भएर उहाँले निकाल्न नमिलेको हो। सरकारले सहकारीको सदस्य नभइकन सेटिङ गरेर निकालेको भएर सङ्गठित अपराधमा उहाँलाई कुरा गर्नु।
होइन त, रकमको कुरा त जीबी राईले चाहिँ गोर्खा मिडिया प्रणालीसम्म पुर्याएका छन्, तर त्यहाँ चाहिँ रवि लामिछानेको इन्भल्भमेन्ट छैन।
गोर्खा मिडिया गठन गर्नु अगाडिदेखि नै त्यहाँ प्रपञ्च भएको छ, सङ्गठित अपराध भएको छ। त्यो अनुसारमा कुनै पनि व्यक्तिले सहकारीको सदस्य नभइकन पैसा निकाल्न मिल्दैन। रवि त्यसको सदस्य हुनुहुन्थेन र उहाँले अरूको नाममा निकालेको हो र उहाँ त्यसको मतियार हो भनेर संसदीय समितिले बोलेको छ।
भनेपछि अब लामिछानेलाई कानुन बमोजिम कारवाही हुन्छ होइन? अनुसन्धान अगाडि बढिसकेको एउटा स्थिति छ कि क्लिन चिट पाएर आउने कि जेल बस्ने, अब कोही अनुसन्धानले क्लियर गर्छ।
बिल्कुल क्लिन अनुसन्धानले क्लियर गर्छ। उहाँले पहिले नै त्यो जुन 1200 पेजको प्रतिवेदन आयो त्यसले क्लिन चिट दियो भनेर भन्नुभयो, झुट बोल्नुभयो। अहिले पनि सरकारी वकिलले हामीलाई सफाइ दिन्छ भनेर उहाँका मानिसहरूले बोलिरहेका छन् र उहाँको जस्तै अभियोग लागेका
कार्यपालिकाले जे गरे पनि न्यायपालिकामाथि हाम्रो विश्वास छ र न्यायपालिकाको हामी भरोसामा छौँ भनिरहेछन्।
हो होइन, न्यायपालिकालाई दबाब बढाउने काम पनि गर्दै हुनुहुन्छ होइन। र त्यही प्रकरणमा उहाँभन्दा पहिला समातिएका छवि जोशीलाई प्रहरीले छानबिन गर्दैछ, पोखराबाट उहाँलाई बुटोल पुर्याउँदैछ, रविजी पनि पोखराबाट बुटोल पुग्नु होला, फेरि त्यहाँबाट अन्त पुग्नु होला होइन।
हो हो
त्यो भएर यो कानुनको प्रक्रियालाई विधिलाई मिचेर जस्तो सरकारले त उहाँलाई सबै कुरा छुट दिएको छ, मलाई प्लेनबाट होइन राजमार्गको बाटो भएर लिएर जानु भनेर भनियो। बाटो बाटोमा उहाँको समर्थनमा पनि जुलुस भयो, विरोधमा पनि जुलुस भयो, बाटोमा उहाँलाई राम्रोसँग खाना पनि खुवाइयो होइन, प्रहरी तालिम केन्द्रमा लगेर। त्यसपछि उहाँ सरकारले पुरै मानकहरू प्रतिमानहरू क्लियर गरेको छ, पुरा गरेको छ र एउटा जुडिसियल कस्टडीमा भएको मानिसले पत्रकारलाई बयान दिन पाउँथेन, उहाँले पत्रकारलाई कोर्टमा उभिनु अगाडि गएर बोल्नु पनि भएको छ। सरकारले उहाँलाई आवश्यकताभन्दा धेरै छुट दिएको
त्यसमा गृहमन्त्रीले आपत्ति जनाइसक्नु भने के सरकारले दिया हो र त्यो त? गृहमन्त्रीले भन्नुभयो यति यो चाहिँ गर्न हुन्थेन, यो राम्रो भएन, बोल्न पाउनु हुन्थेन भनेर रमेश लेखकजीले त प्रतिक्रिया दिइसक्नुभयो क्या हिजै।
त्यो त उहाँले आफ्नो चेन अफ कमान्ड कसरी राख्ने कसरी नराख्ने र त्यस्ता कैदीहरू अथवा त्यस्ता अभियुक्तहरूलाई विगतमा कसरी व्यवहार गरिन्थ्यो त्योभन्दा ज्यादा सुविधा उहाँले पाउनु भएन, त्यसरी भनेको।
तर अबको स्थितिमा जस्तो सहकारी पीडितहरू त बिचरा निकै ठुलो अप्ठ्यारो छ उनीहरूलाई, दसैँमा पनि पीडै भयो, त्यसमा पनि दुई थरीका पीडित छन्। कतिपयले चाहिँ बैङ्कको ब्याजदरभन्दा आकर्षक ब्याज पाइन्छ भनेर त्यहाँ भरभरको पैसा लगेर सहकारीमा पनि बचत गरेका पनि छन् होइन, त्यो अनुसन्धानले देखाएको पाटो हो। कतिपय यस्ता पीडित छन् जसले मकै पोलेर सागका दुई मुठा बेचेर सडकमा बसेर त्यहाँको धुवाँ धुलो खाएर पानी खेपेर होइन बालबच्चालाई दुई चार पैसा हुन्छ, आय आर्जन गरौँला, पढाउँला, राम्रो शिक्षा दिउँला भनेर कमाइएको पैसा चाहिँ त्यहाँ 10-20 रुपियाँका दरले हजारको हिसाबले जम्मा भएको छ। हो यस्ता पीडितहरूले अबको यो प्रक्रियाले यो प्रकरणबाट चाहिँ न्याय पाउँछन्, सबैको रकम फिर्ता हुन्छ? सरकारले यसमा पोलिसी ल्याएको खै भन्ने एउटा प्रश्न छ। कसरी बचत फिर्ता गर्ने, सरकारको के त म्यान्डेट, सरकारको पोलिसी के, नीति के?
500 मानिसहरू किन गिरफ्तार भएका हुन्, 600 मानिसहरू किन गिरफ्तार भएका छन् र बाँकी मानिसहरूको बारेमा सरकार किन अध्ययन गरिरहेको छ त भन्दाखेरि न्याय दिलाउन सरकार कटिबद्ध छ र यो प्रकरणमा मुछिएको सबभन्दा ठुलो भनिएको मानिस पनि कुनै पार्टीको सभापति पनि पक्राउ गरेपछि बाँकी मानिसहरू पनि न्यायको दायरामा आउँछन् भनेर प्रत्याभूति गर्नलाई सरकारले एउटा विधिवत बाटो अपनाएको हो।
सबैभन्दा ठुलो त जीबी राई भनिएको छ नि होइन, नामुद ठगको उपमा दिएको छ नि जीबी राईलाई त।
हो जीबी राईलाई पनि सरकारले इन्टरपोल मार्फत पक्राउ गर्ने कोसिस, निरन्तर कोसिस गरिरहेको छ। त्यो बारेमा रवि लामिछाने गृहमन्त्री हुँदा पनि उहाँले कोसिस गर्दैछु भनेर भन्नुभएको थियो। उहाँले त गृहमन्त्री हुँदा अथवा त्योभन्दा पहिला उहाँले गएर भेटेर पनि आउनुभएको थियो होइन?
रवि लामिछानेले जीबी राईलाई भेटेर आउनुभयो, प्रमाण छ त्यसको, भेटेको, कतै बसेको, गरेको, गफ गरेको भेटेको प्रमाण छ जीबी राई र रवि लामिछाने भोलि
हजुर हो त, हो। उहाँले त होइन, उहाँले त बारम्बार म उहाँलाई जहाँ भए पनि लिएर आउँछु भनेर भन्दै हुनुहुन्थ्यो। वार्तामा भएको, संवादमा भएको मान्छे उहाँले उहाँको पार्टीको भातृ संस्थाको कार्यक्रमको नाममा मलेसिया जाँदाखेरि उहाँले भेटेर आउनुभएको थियो।
कहाँ भेट्नुभयो त्यसो भए आज बताइदिनुहोस् त जनतालाई। त्यो हामी बकाइदा यकिन गर्न सक्छौँ उनले भेटेका हुन् जीबी राईलाई भनेर।
एकदमै, किनकि उहाँले केही फ्याक्टहरू म्यानुफ्याक्चर गर्न सक्नुहुन्छ भने हामी पनि केही फ्याक्टहरू म्यानुफ्याक्चर गर्न सक्छौँ, त्यति नै हो।
एकछिनमा आउँछौँ। दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषमा छौँ। विशेषमा समसामयिक मुलुकको राजनैतिक घटनाक्रम र पछिल्लो समय उठेका मुद्दाहरूका पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ। यहाँलाई पुनः स्वागत छ। अब हामी यो अहिलेको समसामयिक राजनैतिक घटनाक्रममै पेरिफेरीमा बहस गर्दैछौँ। नेपाली कङ्ग्रेसले चाहिँ एउटा आरोप के छ भने नेपाली कङ्ग्रेसमाथि आफ्ना नेताहरू, आफ्ना क्याडरहरू कुनै पनि मामिलामा यदि आरोपित भयो भने सकेसम्म बचाउने प्रयत्न गर्ने र अन्ततोगत्तो निकै ठुलो प्रेसर र दबाब आइसकेपछि मात्रै चाहिँ पक्राउको चरणमा जाने, सत्ता र शक्तिको पहुँचमा चाहिँ कङ्ग्रेसका अर्थात् भनौँ न पार्टी नेतृत्वको एकदम नजिक भएका पेरिफेरीमा भएका व्यक्तिलाई समात्नै निकै गाह्रो छ भन्ने चाहिँ आरोप छ क्या आममासको चाहिँ के भन्नुहुन्छ?
नेपाली काङ्ग्रेस विधि र प्रक्रियामा विश्वास गर्छ पहिलो कुरा, र अख्तियार भन्ने संस्था र न्यायालयहरूको पनि सबलीकरणको बारेमा काङ्ग्रेस जहिले पनि क्लियर छ। र तपाईँ हिजो अस्ति मात्र अखबारहरूमा के आएको छ भन्दा, मिडियाहरूमा के आएको छ भन्दाखेरि 46 साल यताका छवटा गृहमन्त्री चाहिँ सरकारको अनुसन्धानमा परे, चारजनाको त चारजना नेपाली काङ्ग्रेसबाटै हुनुहुन्थ्यो होइन, नाम भन्दै जानुहोस्,
खुमबहादुर खड्का, बालकृष्ण खान, एकजना चाहिँ म बिर्सेँ,
विजय कुमार गस्ता
विजय कुमार गक्षेदार।
होइन। भनेको त्यो काङ्ग्रेसले बचाउने भएको भए, जोगाउने भएको भए उहाँ त्यसरी जानुहुन्थेन होला, पुग्नुहुन्थेन होला। र काङ्ग्रेस र एउटा स्वस्थ राजनीतिक, जस्तो मैले टोनी ब्लेयरको आत्मकथा पढ्नुभयो भने टोनी ब्लेयरले पनि आफ्नो क्याबिनेटको साथीहरूलाई प्रश्न के भनेको छ भन्दाखेरि आफ्नो मन्त्रालयको इस्यु बाहेक बाँकीहरू इस्युमा, आर्थिक लेनादेनामा र अरू कुनै पनि मुद्दामा, फाल्तु विषयमा आयो भने मैले कसैको बचाउ गर्न सक्दिनँ र उहाँले त्यसको जोगाउ पनि गर्नुभएन। र काङ्ग्रेसले पनि एमालेमा तपाईँले भने जस्तै भ्रष्टाचार संस्थागत हुन्छ, पार्टी बचाउँ उभिन्छ, त्यसै गरी रासोपा त्यस्तै बचाउँ उभिएको छ। र सबैभन्दा इन्ट्रेस्टिङ कुरा, एउटा सिङ्गो पार्टी त्यो पार्टी बन्नभन्दा पहिला जोडिएको केसमा गएर त्यो भारी बोकेर भरिया बनेर हिँडिरहेको छ। यो दुनियाँको इतिहासमा कुनै पनि पार्टीमा, त्यो हिटलरको चाहिँ त्यो फासिस्ट पार्टीमा पनि त्यो भएको थिएन, त्यो नाजी पार्टीमा पनि त्यस्तो भएको थिएन होला सायद। भनेको Rabi equal to Rasopa, Rasopa equal to Rabi, त्यो जुन कुरा गरिँदैछ त्यसले त्यो पार्टीलाई नै घाटा पुर्याउँदैछ। र रासोपालाई विश्वास गरिरहेका काङ्ग्रेससँग रिसाएर, एमालेसँग रिसाएर, माओवादीसँग रिसाएर जसले त्यता भोट हालेका थिए, अब उनीहरूले यो झन् खराब रहेछ भनेर महसुस गरेको अवस्था हो।
नयाँ दल आउँदा रासोपाको उदय हुँदा त सबैभन्दा ठुलो घाटा बेहोर्ने पार्टी कोही बन्यो भने कङ्ग्रेसै बन्यो नि होइन?
होइन,
निकै ठुलो घाटा बन्यो नेपाली कङ्ग्रेसलाई।
काङ्ग्रेसले
नेकपा एमाले त आफ्नो मत त ल्यायो, राम्रै तरिकाले ल्यायो, समानुपातिकमा पपुलर मत ल्यायो।
होइन होइन
तर अहिले पनि नेपाली कङ्ग्रेसलाई यदि थाहा छ कि छैन, रासोपा र नेपाली कङ्ग्रेसको सम्बन्धलाई टाढा बनाएर दूरी बढाइदिएर राजनैतिक रोटी सेक्ने पोलिटिक्स राम्रै तरिकाले सफल भइरहेछ, यो त बुझिया होला नेपाली कङ्ग्रेसले, छैन?
राजनीतिमा तपाईँको मत स्थायी भन्ने हुँदैन होइन। ओपन डेमोक्रेसी, फ्री डेमोक्रेसीमा विश्वास गर्ने, लिबरल डेमोक्रेसीमा विश्वास गर्नेहरू स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको झन्डामुनि गोलबद्ध छ। नेपाली काङ्ग्रेस झन्डामुनि गोलबद्ध नभए पनि निर्वाचनमा नेपाली काङ्ग्रेसको चिन्हमा भोट हाल्छन्। स्वाभाविक हो। अहिले देशको 165 निर्वाचन क्षेत्र नै they are in flux भनेको हाम्रो जुन त्यो
वाम लोकतान्त्रिक गठबन्धनका नाममा तपाईँहरू 79 मङ्सिर 4 मा निर्वाचनमा जानुभयो त्यो बेला चाहिँ
होइन यो वाम लोकतान्त्रिक गठबन्धन भन्दा पनि यो संविधान जोगाउने, संविधानमाथि केपी ओलीले निरन्तर दंश गरिरहेको, प्रहार गरिरहेको कारणले उहाँले चाहिँ संविधान दुई पटक संविधानमाथि आघात पुग्ने गरी संसद विघटन गरेको कारणले उहाँको अलोकतान्त्रिक गतिविधिको खिलाफमा त्यो गठबन्धन बनेको थियो।
फेरि त्यही केपी ओली सँगै घाँटी जोडिएको छ कङ्ग्रेस एमालेको।
अहिले त्यो बारेमा अहिले फेरि थप टिप्पणी गरौँला होइन। र त्यो हिसाबले हेर्दाखेरि म तपाईँलाई के भन्नु खोज्दैछु भन्दाखेरि 2064को मतको हिसाब गर्ने हो भने 2064मा जुन बिन्दुमा काङ्ग्रेस एमाले समानुपातिकमा थिए त्यो अवस्थामा त 2079मा पुगेको त होइन, त्यो त प्रश्न भयो नि त। त्योभन्दा के त्यति बेला काङ्ग्रेस र एमालेको भोट माओवादीलाई गएको थियो त? हामीले जुन किसिमले पब्लिक मुडलाई र आम नागरिकहरूको भोटलाई जसरी अध्ययन गर्छौँ त्यसमा पनि हामीले थोरै बदल्नुपर्छ। त्यो काङ्ग्रेसको रासोपाले जहाँ जहाँ जुन भोट घन्टी चिन्हमा गयो समानुपातिकमा, त्यो भोटहरू काङ्ग्रेसको मात्रै ज्यादा अथवा उसको मात्रै भन्ने होइन।
धेरै बढी नेपाली कङ्ग्रेसको गयो, नेपाली कङ्ग्रेसका नेताहरू पनि रासोपामा प्रवेश गरे नि पार्टीमा।
मैले तपाईँलाई 2064 इक्जाम्पल दिएर भने होइन, नेपाली मतदाता धेरै सचेत बनेर गइरहेका छन् होइन। र त्यसको स्वाभाविक क्षय जसरी माओवादी खिएन उनीहरू, उसले दुईवटा चुनाव पर्खिनु पर्यो। रासोपाको अहिलेको जुन अवस्था हो, तपाईँले इलामको अवस्था देखिसक्नुभयो, इलाममा रासोपाले जमानत जोगाउन सकेन, त्यसपछि पनि रासोपा निरन्तर डिक्लाइनमा छ। त्यही नै हो।
तर अहिलेको अवस्थामा त्यही नेपाली कङ्ग्रेस र त्यही नेकपा एमाले सँगसँगै अगाडि बढिरहेको एउटा स्थिति छ। तर यो राजनैतिक दल सम्बन्धीको अध्यादेशले गर्दाखेरि कालो बादल चाहिँ हिजोबाट मडारिन सुरु भयो भनिन्छ क्या अहिले फेरि।
नेपाली पोलिटिक्समा, राजनीतिमा हो, सुरुवात भयो अब बिस्तारै। अध्यादेश रोकेकै हो नेपाली कङ्ग्रेसले, ठ्याक्कै भन्नुहोस् है, तपाईँलाई थाहा छ राम्रोसँग। अध्यादेश ल्याउन खोजिरहनु भएको छ नि ओलीजीले, होइन?
मिडियामा आएको रिपोर्ट अनुसार जुन किसिमले हामीले संविधानमा पहिलो संसद र दोस्रो संसदमा राजनीतिक दलहरूको सङ्ख्या 30-32 पुग्यो, 33-34 पुग्यो, दलको सङ्ख्या लिमिट गर्नुपर्छ भन्ने भयो। त्यो भएर हामीले संविधानमा एउटा व्यवस्था के के गर्यौँ भन्दाखेरि प्रत्यक्षतर्फ एक सिट ल्याए पनि उसको समानुपातिक गर्ने र समानुपातिकतर्फ 3 सिट के अरे 3% थ्रेसोल्ड कटाएपछि राष्ट्रिय पार्टी मान्यता दिने त्यो भयो, त्यो प्रावधान छ।
भन्ने प्रावधान छ।
र नेपाली काङ्ग्रेस स्वाभाविक रूपमा एउटा ठुलो दल भइकन साना दलको पनि नेता हो। साना दलहरू भनेका डेमोक्रेसीको सेफ्टी भल्भ हुन्, साना दलहरूलाई निषेध गर्नु हुँदैन। र अहिले जुन त्रिशङ्कु पार्लियामेन्ट छ अहिलेको, यसमा दलहरूलाई थप टुक्रने अवसर दिने हो भने थप अप्ठ्यारो पर्छ। अहिले देख्दाखेरि काङ्ग्रेस एमाले बीच सम्बन्ध दरार आएको दिन फेरि एउटा शक्ति बाहिर रहेर सरकार बनाउँदा फेरि त्यो साना साना दलहरूलाई मिलाएर काम गर्नुपर्छ। त्यसले लोकतन्त्रलाई थप अप्ठ्यारोमा पार्छ र आम मानिसहरूलाई राजनीतिप्रतिको जुन वितृष्णा छ, जुन घृणाभाव छ, त्यो थप बढ्छ। काङ्ग्रेसले त्यही कारणले गर्दाखेरि अहिले जुन जुन
दल विभाजन सम्बन्धीको अध्यादेश आवश्यक छैन, बेमौसमी बाजा हो भनेर नेपाली कङ्ग्रेसले क्लियर बताइसक्यो, देउबाजीले रोकिदिइसक्नुभयो।
बिल्कुल क्लियर छ त्यो 20%को प्रावधान दलमा वा संसदीय दलमा वा केन्द्रीय कार्य समितिमा 20%को प्रावधान राखियो भने काङ्ग्रेस, एमाले र माओवादी बाहेक बाँकी सबै दलहरू संसदमा रहेका दलहरू फुट्ने सम्भावना छ। त्यो चाहिँ राम्रो र स्वस्थ लक्षण हुँदैन। त्यही भएर
त्यो बेला चाहिँ अनि एमालेलाई फुटाउनका निम्ति, त्यो बेला एमालेलाई फुटाउनका निम्ति, एकीकृत समाजवादी जन्माउनका निम्ति नेपाली कङ्ग्रेसले ल्यायो होइन अध्यादेश।
काङ्ग्रेसले साना दलहरूको पनि अभिभावक बन्नको लागि यो अडान लिएको हो र केपी ओली त्यो अडानमा अहिले रहनुभएको छ भन्ने लाग्छ। र केपी ओलीको मनमा एउटा चाहिँ दिवासोपन, दुसोपन, मैले नेकपा समाजवादी अथवा
अशोक राईको पार्टी।
अरू पार्टीको ल्याएर काङ्ग्रेसभन्दा ठुलो दल बनेर म 76-2 को भागीदार बन्छु भन्ने उहाँले दुस्वप्न देख्नुभएको छ भने अहिले रामचन्द्र पौडेल राष्ट्रपतिमा हुनुहुन्छ, विद्या भण्डारी हुनुहुन्न, होइन? त्यही भएर उहाँ चाहिँ सकभर यो राजनीतिलाई फोहोरी नगराइकन अगाडि बढ्दा राम्रो हुन्छ।
त्यो बेला चाहिँ अनि नेपाली कङ्ग्रेसले ल्याएको होइन त अध्यादेश, एमालेलाई टुक्राउनका निम्ति 20% पुर्याएको होइन।
त्यो एउटा विशिष्ट परिस्थिति थियो, कोर्टले एउटा निर्णय गरेको थियो, त्यो निर्णयमा आधारित थियो। अहिले चाहिँ त्यस्तो खराब, अहिले त्यस्तो कन्स्टिट्युसनल डेडलकको अवस्था होइन।
यता एकीकृत समाजवादी रेडी छ, त्यहाँ चाहिँ 5-7 जना सांसदहरू आउनलाई।
त्यति बेला कन्स्टिट्युसनल डेडलक थियो, अहिले कन्स्टिट्युसनल डेडलक छैन। त्यसरी हेर्नु
अहिलेको अवस्थामा एकीकृत समाजवादीभित्रका 5 जना नेताहरू सांसदहरू हामीलाई प्राप्त जानकारी अनुसार र त्यही भित्रका केही नेताले नाम नखुलाउने शर्तमा हामीलाई भने अनुसार चाहिँ उहाँहरू दल विभाजनको निम्ति रेडी हुनुहुन्छ। त्यही दल विभाजन गरेर एकीकृत समाजवादीका पनि आफूतिर ल्याउने, अशोक राईजीहरूलाई पनि एमालेमा मिक्स गरेर ठुलो पार्टी बन्ने जुन ओलीको दाउ छ त्यसमा कङ्ग्रेसले ब्रेक लाउँछ, सत्ता गए जाओस् रहेर होस्, होइन त?
होइन, मैले तपाईँलाई सुरुमै भने कि यो संवैधानिक व्यवस्था होइन,
होइन, यसले त सत्तासम्म हान्छ नि त सर, भोलि हान्दैन र सहकार्यसम्म हान्दैन यसले।
केही फरक पर्दैन। अहिले केपी ओली ठुलो पार्टी बन्दैमा उहाँको सरकार बन्छ भन्ने छैन। जसरी विद्या राष्ट्रपति भएको बेलामा उहाँले 2074 प्रथम गणतान्त्रिक संसदमा उहाँले जुन किसिमले धारा 76 1 2 3 4 5 सबै प्रावधान अनुसार प्रधानमन्त्री बन्ने ख्वाब राख्नुभएको थियो, त्यसले त उहाँलाई सही परिणति त्यहाँ पुर्याएन। अहिले उहाँले राम्रोसँग काम गरे त अहिलेको सरकार कुन हो? 76 2 कि 3 हो? अहिले ठिकठाक चलिरहेको छ।
तिन
उहाँले किन 2 को सपना देख्नु पर्यो, होइन? त्यो भएर अहिले भइरहेकोमा राम्रोसँग काम गर्नेमा
कङ्ग्रेस सबसे क्लियर छ होइन, उहाँले दुईको सपना चाहिँ देखिरहनु भएको छ भनेर।
हातमा भएको चरालाई छोडेर फेरि झाडीमा थप धेरै चरा खोज्न गयो भने पहिला उहाँको जुन हालत भएको थियो अब फेरि त्यही हालत हुन्छ केपी ओलीको। त्यो बारे
ओलीजीको मकसद त्यो हो भन्ने पनिमा पनि क्लियर छ नेपाली कङ्ग्रेस।
ओली होइन, ओलीको मकसद भने काङ्ग्रेस अहिलेको संविधान पनि जोगाउने कुराको अभिभावक हो। जसरी 2047 सालको संविधान भङ्ग हुनुमा, निष्क्रिय हुनुमा, ध्वस्त हुनुमा दोस्रो संसद निर्णायक भएको, 2051 को संसद निर्णायक भएको थियो। अहिले गणतान्त्रिक संविधान जोगाउनको लागि पनि दोस्रो गणतान्त्रिक संसदको गतिविधिहरू निर्णायक छन्। अहिले विशेष गरी दुनियाँभरि यो सामाजिक सञ्जालले जुन किसिमको रोष भडासलाई अलोकतान्त्रिक विधिबाट प्रकट हुने माध्यम दिएको छ त्यो बेलामा र दुनियाँभरि जुन किसिमको युद्धहरू भइरहेका छन्, रुस युक्रेन युद्ध र इजरायलमा जुन किसिमको द्वन्द्व भइरहेको छ, त्यसले अन्तर्राष्ट्रिय आर्थिक अवस्था पनि ठिक छैन, र नेपालको पनि कोरोना पछिको इकोनोमी, नेपालको इकोनोमी ठिकठाक चलिरहेको छैन।
इजरायल प्यालेस्टाइन, लेबनान, अहिले त कतार, इरान।
आम नागरिकहरूमा निराशा छ, त्यो निराशाले व्यवस्थामाथि प्रहार गर्न खोजिरहेका छन् र तिनीहरूलाई बढावा दिने गरी कुनै पनि गतिविधि यहाँको जिम्मेवार राजनीतिक दलहरूले चाल्नु हुँदैन भन्ने मलाई लाग्छ।
सरकार ठिकठाक छ, 100 दिन पुग्न थाल्यो, गठबन्धन ठिकठाकसँग चलेको छ।
सरकारको 100 दिन पुगेको छ। म व्यक्तिगत रूपमा काङ्ग्रेस र एमाले मिलेर सरकार बन्नुपर्छ, बन्नु उपयुक्त हुन्छ भन्ने पक्षमा म थिइनँ। तर काङ्ग्रेस गएर मिलिसकेपछि केपी ओलीले काङ्ग्रेसले भनेको कुराहरू मानेर अगाडि गयो भने र विशेष काङ्ग्रेसभन्दा पनि जनताको मन जित्ने भन्दा बाहिर काम गर्नुभयो भने काङ्ग्रेसले कहाँ थाम्न सक्दैन। उहाँले 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि छाड्छु भने पनि 2 वर्ष नपुग्दै काङ्ग्रेस छाड्ने अवस्था पनि आउन सक्छ नि त। त्यही भएर केपी ओलीले यो चाहिँ गठबन्धन सरकार हो। गठबन्धन सरकार भन्दा पनि केपी ओली जसलाई संवैधानिक हत्यारा भनेर कोर्टले भनेको थियो त्यसलाई काङ्ग्रेसले भोट हालेको हो अहिले, होइन? किनकि अहिले हाम्रो समस्या सिस्टममा के भएको भन्दाखेरि प्रतिपक्षमा रहेको दोस्रो ठुलो दलले अथवा जुन एउटा चाहिँ सुरुको संसदको जुन रिजल्ट थियो त्यो रिजल्ट आइसकेपछि कुनै पनि दललाई प्रतिपक्षमा बस्ने धैर्य नभएको अवस्था हो, बारम्बार सत्तामा गइरहनु पर्ने, छलछाम गर्नुपर्ने भइरहेको अवस्था हो। त्यो भएर केपी ओलीले आफू सत्तामा किन गएको, किन लिड गरेको भन्ने कुराको लेजिटिमेसी पनि उहाँले प्रुफ गर्नु सक्नुपर्छ। त्यसको लागि काङ्ग्रेसले पनि उहाँलाई खबरदारी गर्छ, उहाँको पार्टीभित्र पनि खबरदारी हुनुपर्छ र तपाईँ हामी यस्तो सञ्चार माध्यमबाट पनि उहाँलाई निरन्तर खबरदारी गर्नुपर्छ।
तर नेपाली कङ्ग्रेसलाई त उहाँले यस्तो बनाउन खोज्दै हुनुहुन्छ, अब आफ्नो इसारामा कङ्ग्रेस नाचोस्, मेरो इसारामा कङ्ग्रेस चलोस्। जस्तै अङ्कगणितका हिसाबले तपाईँले भने जस्तो साना दल नमिलाएर नयाँ मेजोरिटी बन्ने सम्भावना हुँदैन। अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस र रासोपा बीचको जुन दरार छ त्यो निकै फराकिलो बन्दै गइरहेको अवस्था छ। माओवादी केन्द्रसँग पनि नेपाली कङ्ग्रेसको त्यति धेरै ठुलो चाहिँ पहिलाको तुलनामा चाहिँ बिग्रिएको सम्बन्ध छ। अब यदि कङ्ग्रेस बाहिरिने स्थिति आए पनि मैले चाहिँ यिनीहरूलाई अगाडि ल्याएर नयाँ समीकरण बनाउन सक्छु भन्ने खालको गेम प्लानिङ पोलिटिक्सको छ भन्ने आइरहेछ। अहिले राजनीतिक विश्लेषकहरूले यसरी विश्लेषण गर्दैछ।
होइन, नेपाली
सरकारको आयुको चर्चा सुरु भइसक्यो हिजोबाट।
सत्तामा रहँदा नरहँदा पनि काङ्ग्रेस पार्टीसँग अरू साना दलहरू, ठुला दलहरू सबै निरन्तर संवादमा छन्, जुन एउटा डेमोक्रेसीको रेगुलर हेल्दी प्रक्रिया हो। सत्ता पक्ष र निरन्तर भने होइन, रवि लामिछाने स्वयं पक्राउ हुनुभन्दा अगाडि शेरबहादुर देउवालाई भेट्न खोज्दै हुनुहुन्थ्यो भनेर मिडिया रिपोर्टहरू आएका छन्।
रासोपा त मान्ने पक्षमा छैन, अहिले समस्या छ। हुन त कङ्ग्रेसले प्रधानमन्त्री अफर त दिएका हो त्यो बेला।
होइन, त्यो कुरा बिल्कुल निराधार आरोप हो। उहाँको गृहमन्त्री पद फुस्कने भएपछि बारेमा होइन, उहाँले त्यो कागज जुन मितिसम्म सार्वजनिक गर्न सक्नुहुन्न, अडियो सार्वजनिक गर्न सक्नुहुन्न, त्यतिन्जेलसम्म त्यो कुराको भर पत्यार हुँदैन।
अस्ति पनि भन्नुभएको छ लामिछानेजीले, अस्ति पनि भन्नुभएको छ पक्राउपछि पनि, हिजो मलाई प्रधानमन्त्री पनि पत्याउने, अहिले चाहिँ मलाई सहकारी ठग बनाउने भन्नुभएको छ।
होइन, त्यो रेखा कुरा हुन् कि त्यो रेखा कुरामा म जान चाहन्न, होइन? रेखा कुरा जुन दिन उहाँले प्रमाण सार्वजनिक गर्नुहुन्छ त्यो दिन फेरि त्यो बारेमा बहस गर्ने होइन भने उहाँले मेरो गोरुको 12 टक्का भनेर मैले भनेको मात्र सत्य हो, अरू केही सत्य होइन। जुन शैलीले रासोपाले भिडतन्त्रको राजनीति गर्दैछ सामूहिक सञ्जालको जगमा, यसले रासोपालाई त रसातलमा पुर्याउँछ पुर्याउँछ नै र नेपाली डेमोक्रेसीलाई यसले प्रहार गर्न खोज्दैछ। ढिलो चाँडो यो दल नाङ्गिसकेको छ। उहाँहरूले को को नाङ्गिएको छ भन्छ, उहाँहरू आफै नाङ्गिँदै जानुभएको छ।
उहाँहरू त झन् फक्रिरहनु भएको छ, कलिलो मुना एउटा आकार लिँदैछ उहाँहरूको भाषामा, होइन?
होइन,
जनताले पत्याउँदैछन्, वाह वाह गर्दैछन्,
उहाँहरूलाई लागेको छ कि उहाँहरूले ल्याएको 11 लाख मतदाताप्रति उहाँहरूले जस्टिस गरिरहनु भएको छ, उहाँलाई लागेको छ, उहाँले निरन्तर अन्याय गर्नुभएको छ। त्यो कुरा अब पोखराबाट फेरि यो भिड फेरि त्यो जन्ती हो कि मलामी हो, होइन? आफू पक्राउ पर्ने भएपछि सरकारलाई उहाँले चाहिँ सरकार मर्यो, होइन?
सरकार मर्यो जुठो पर्यो भन्नुभएको छ नि त उहाँले, रविजीले बताउनु भएको छ।
यो कस्तो भाषा हो यो? टेलिभिजनको स्टुडियोमा चिच्याउने पत्रकारबाट उहाँ नेतामा रूपान्तरित बन्नुभएको छैन। उहाँको अन्त्य नेतामा रूपान्तरण नभइकन बन्ने सम्भावना बढेर गएको छ। उहाँले पार्टीलाई आफ्नो छायाबाट स्वतन्त्र राख्न सक्नु भएन, होइन? अब त्यो पार्टीबाट के अभ्यास गर्न खोज्दैछ भन्दाखेरि बिस्तारै जसरी बिहारमा कुनै बेला लालु यादवले आफ्नो श्रीमती राबडी देवीलाई मुख्यमन्त्री बनाएका थिए, त्यो पार्टीमा पनि त्यहाँ डिपी र अर्को
सोनी वाग्लेजी, डाक्टर सोनी वाग्ले प्रतिस्पर्धी
उहाँहरू दुईटालाई रोकेर रवि लामिछानेको श्रीमतीजीलाई अध्यक्ष बनाएर उहाँलाई चुनावमा खडा गरेर त्यो पार्टी अगाडि बढ्नेवाला छ। यो तपाईँको स्टुडियोबाट
रवि लामिछाने केही दिनमा निस्कनुहुन्छ, बाहिर आउनुहुन्छ, क्लिन चिट ल्याएर आउनुहुन्छ बाहिर, होइन?
तपाईँ बुझ्दै जानुहोस् कि निकिताजीलाई अगाडि बढेर त्यो पार्टीको एक मात्रै उहाँलाई अध्यक्ष छ,
रवि लामिछाने चाहिँ कहाँ जाने त्यसपछि? उहाँ के भूमिकामा बस्ने?
उहाँ कस्टडीमा जाने, कारागारमा जाने अपराधको लागि।
रवि लामिछाने भर्खर त आरोप हो नि उहाँलाई त, प्रमाणित त भइसकेको छैन मुद्दा।
हजुर, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
त्यो प्लानिङ छ उहाँलाई चाहिँ कस्टडीभित्रै हाल्ने।
प्लानिङ होइन, त्यसबारेमा भएका नजिरहरूले के भन्छन्? उहाँलाई सरकारले बारम्बार अवदान दिएको छ। नागरिकता प्रकरणमा, पासपोर्ट प्रकरणमा उहाँलाई सरकारले बारम्बार अवदान दिएको छ। उहाँले फेरि पनि अवदान पाउनुपर्छ भनेर भन्नुभएको छ, तर स्वतन्त्र न्यायपालिकाले त्यो दिन्छ जस्तो मलाई लाग्दैन।
नागरिकता प्रकरणमा, पासपोर्ट प्रकरणमा अवैधान दिनुपर्छ भन्ने त
पासपोर्टमा त महान्यायाधिवक्ताले कार्यालयले उहाँलाई सफाइ दिएको, जुन कुरा कुनै पनि बेला बिउतन सक्छ। र सहकारी प्रकरणमा सर्वोच्चले प्रष्ट बोलेको छ, रवि लामिछानेको सहकारी मामला छानबिन गर भनेर सर्वोच्चले क्लियरली बोलेको छ। यो बारेमा प्रश्न
भनेपछि रवि लामिछानेको अबको यात्रा जेल तपाईँको एनालाइसिसमा, विश्लेषणमा
त्यस्तै देखिन्छ।
यदि बाहिर आयो भने के हुन्छ? सरकार ढल्छ त्यसपछि, हैन?
सरकार केही चल्दैन।
रेभोल्युसन हुन्छ यो मुलुकमा, मुभमेन्ट हुन्छ।
20 सिट ल्याएको दलले त्यति ठुलो दम्ब र अहङ्कार, नेपाली जनता त्यति बेकुफ, नेपाली जनता त्यति बेकुफ र नादान पनि छैनन्।
84मा त क्लिन स्विप भनेको छ नयाँ दलहरूले अहिले।
र तपाईँले स्ट्रिटमा गएर सोध्नुभयो भने अहिले रवि लामिछानेको बारेमा इलामको चुनावपछि एउटा मिश्रित प्रकरण अरू के छ भन्दाखेरि यो बालेनले तताएको पिचमा ब्याटिङ गर्न आएको थिए, यिनको हालत देखिसकियो भन्ने छ आम मानिसहरूको धारणा, होइन? त्यही भएर आम जनताको मनस्थिति, किनकि जनता पनि, नेपाली जनता त्यति मूर्ख छैन कि एउटा अनार्कीबाट भनेको एउटा भइरहेको व्यवस्थाबाट अर्को अनार्कीमा नेपाली जनता गएर यो व्यवस्थालाई फेरि एउटा हिरोको खोजीमा भिलेनलाई बारम्बार चयन गर्छ मलाई लाग्दैन।
एउटा कुरा म तपाईँलाई सूचना चुहाइदिन्छु आज।
प्लिज, I be happy for that, I be happy for that.
धेरैले चाहिँ यो चिया गफ चौतारीमा धेरैले चाहिँ बहस गर्छन्, होइन? के भनिएको छ भने बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने र अहिलेका यी रासोपा लगायतका दलहरू र केही बौद्धिक व्यक्तिहरूलाई लिएर अब आगामी 84को निर्वाचनमा मैदानमा उत्रिने, क्लिन स्विप हान्ने, पुराना दलहरूलाई पत्ता साफ गर्ने भन्ने खालको योजना बुन्दैछन्। सम्भव छ आज नेपालमा यो?
तपाईँको यो खुलासा यो कसै कसैको मनको लड्डु हो, होइन? त्यसको लागि होइन, ठिक छ, उहाँहरू बहस गर्न छुट हुनुहुन्छ।
अहिले धेरैले बहस गर्दैछन् क्या।
मैले बारेमा प्रश्न बारम्बार बोलिरहेको छु कि परम्परागत भनिएका दल काङ्ग्रेस होला, एमाले होला, होइन, माओवादी होला, राप्रपा होला, उहाँहरू सुध्रिनुपर्छ, बकाइदा हो। जुन मत एकपटक रुख चिन्हबाट, होइन, सूर्यबाट, हथौडाबाट, हलोबाट बाहिर गएको छ अथवा गाई होला अरू चिन्हमा गएको छ, घन्टीमा होला, तबलामा होला, लौरोमा होला, जहाँ जहाँ गएको छ, त्यो मतलाई फेरि विश्वासपूर्वक त्यही चुनाव ल्याउन गाह्रो छ भनेको त्यो फेरि असम्भव पनि होइन। फेरि ती दलहरू सुध्रेको सन्देश दिए भने ती दलहरूलाई जनताले विश्वास दिए, किनकि एउटा स्वतन्त्र मेयरको रूपमा भोट दिए जस्तो संसदलाई भोट हाल्ने र देशको प्रधानमन्त्री बनाउने बारेमा आम जनताको भोटिङ प्याटर्न बिल्कुल अलग छ। किनकि उहाँहरूले जसरी भनेको यो संविधानका प्रति अपनत्व के हो त? देशको प्रत्येक इस्युमा उहाँहरूको क्लियर कट एजेन्डा चाहिन्छ, क्लियर कट धारणा चाहिन्छ। त्यो बारेमा त रासोपा पनि क्लियर छैन। बालेनजीले अँध्यारोमा बसेर ढुङ्गा हाने जस्तो होइन है, होइन? त्यो भएर उहाँले पनि के एजेन्डा लिएर आउनु होला, दल खोलेर आउनु होला, त्यति बेला त्यसबारेमा बहस गरौँला भनेको हो। नेपाली जनताहरू चलायमान भएका छन्। अहिले जसरी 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 हिजो शङ्कर पोखरेलले एमालेको बारेमा प्रश्न गर्ने छुट, एमालेको नीतिको बारेमा प्रश्न गर्ने छुट, हामी चाहिँ यसको चाहिँ विधिवत निरूपण प्रत्येक 5 वर्षमा आम जनताको चुनावबाट हुन्छ, हामी त्यसका प्रति जिम्मेदार छौँ।
तर राजनैतिक दलप्रति वितृष्णा बढ्यो क्या, धेरै बढ्यो क्या।
बाँकी फेसबुकमा कसले लेख्छ, कोसँग चन्दा लिने के नलिने भन्ने बारेमा हाम्रो चाहिँ जिम्मेदारी जवाफले त छैन भनेर भने जसरी दलहरू चल्नु पनि हुँदैन, होइन? किनकि मैले बारम्बार भन्ने के गर्छु भन्दाखेरि मानिसहरूले आन्दोलनको बेलामा खुट्टाले भोट हाल्छन्, सडकमा जुलुस गर्छन्, होइन? आम चुनावमा हातले भोट हाल्ने हो। र अहिले सामाजिक सञ्जालको जमानामा नागरिकको पल्स, नाडी कता गइरहेको छ भन्ने बुझ्नको लागि हामीले सामाजिक सञ्जाल अनदेखा गर्न पनि मिल्दैन। तर सामाजिक सञ्जालको जसरी दुरुपयोग भइरहेको छ, जसरी नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू घृणा फैलाउने कोसिस भएको छ, त्यसबारेमा पनि अब नेपाली जनता थप सचेत भएर आएका छन्।
अन्तमा जाँदा जाँदै नेपालका स्थापित दलहरूलाई पनि कसैले जग्गा दानै दिएर भवन नै निर्माण गरिदिनुपर्ने स्थिति हो। आज हेर्दाखेरि मिनबहादुर गुरुङजीले चाहिँ एमालेलाई 10 रोपनी 14 आना जग्गा मित्रनगरमा दिए, भवनै बनाइदिने भनेका छन्। अर्को घट स्थापनामा ट्याक्कै भवन हस्तान्तरण हुन्छ, होइन?
त्यो त हुँदै नभएको हो।
मैया श्रेष्ठजीले चाहिँ नेपाली कङ्ग्रेसलाई पनि दिएको छ, पक्नुहोस् न मेरो प्रश्न छ अरू, होइन?
त्यो
मैयाजीले चाहिँ नेपाली कङ्ग्रेसलाई दान गरे, होइन?
मैया श्रेष्ठ नेपाली काङ्ग्रेस पार्टीको मैया श्रेष्ठ नेपाली, मैया देवी श्रेष्ठ नेपाली
लगायतका धेरैले दान गरे क्या पार्टीलाई। त्यसको बदलामा उनले सांसद पद पाइन्, सांसद पाइन्,
काङ्ग्रेस पार्टीको क्याडर हुनुहुन्थ्यो।
बदलामा सांसद पाइन् मैयाजीले पछि चाहिँ, होइन?
उहाँ
जग्गा दानपछि।
कहलिएको समाजसेवी हो है, र उहाँ कुनै पनि भ्रष्टाचारमा, ठगी प्रकरणमा मुछिएको, कोर्टमा मुद्दा चलेको व्यक्ति हुनुहुन्थेन। दुनियाँभरि मानिसहरूले, कमाउनेहरूले चन्दा दिन्छन्, दान दिन्छन्। तपाईँले उदाहरण हेर्नुभयो भने बेलायतको लेबर पार्टीको पनि आफ्नो कार्यालय छैन, भाडामा चलिरहेको छ, हिँडिरहेको छ। र कुनै दल भाडामा बसेर ठुलो या सानो पनि हुँदैन। जनताको मनमा बस्ने कुरा प्रधान कुरा हो र जनताले प्रश्न गरेको ठाउँबाट अपारदर्शी शैलीबाट चन्दा लिने छुट दलहरूलाई छैन।
यसको मतलब मिनबहादुरले दिएको पनि ठिक छ होइन एमालेलाई?
मिनबहादुरजीले जुन परिस्थितिमा एमालेलाई चन्दा दिनुभएको छ, उहाँको बारेमा न्यायालयमा अथवा अख्तियारले छानबिन गरिरहेको छ।
मुद्दा छ, धरोडमा र्याउनु भएको छ, ललिता निवासको प्रकरण छ, करछलीको प्रकरण छ होइन?
This is a wrong time, यो चाहिँ बिल्कुल गलत समयमा भएको छ र यसले जब नागरिकमा प्रश्न उठ्छ, शङ्का उठ्छ, त्यसले चाहिँ ठिक परिणाम दिँदैन। त्यो लिएर एमाले त्यो दान दिने पनि हित हुँदैन र दान लिने पनि हित हुँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।